धर्मको ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज जेठ महिनाको 16 गते कृष्ण पक्ष षष्ठी तिथि, मे महिनाको 29 तारिक बुधबार। आजको शुभ समय अभिजित मुहुर्त भने आज छैन। अमृतकाल 9:35बाट 11:07सम्म राति। आजको अशुभ समय राहुकाल 12:24बाट 2:04सम्म। यस बेला राहुकालको बेलामा हजुरहरूले केही शुभ काम पनि नगर्नुहोला, गरे फल पाइँदैन। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो जान्छ, हजुरले के गर्दा चाहिँ आज शुभ हुन्छ भन्दा आज हजुरको कोही मान्छे राम्रो मान्छेसँग तालमेल बनाएर राख्नु सफल पक्का पनि हुन्छ। व्यापार गर्नेहरूको आज रणनीति राम्रो गर्नु, कार्य योजना राम्रो बनाएर अघि सर्नुभयो भने राम्रो सफलता पक्का पनि पाइन्छ। हजुरको कोही सन्तानको खानपिनमा हजुरको राम्रो आज ध्यान दिनुपर्छ, नभए अलिकति परेशानी हुन सक्छ। धनमा आज सङ्कट हजुरको हुन सक्ला र धन कमाउनका लागि आज राम्रो रणनीति पनि बन्न सक्ला, मजबुत पनि हुन्छ। प्यार गर्नेहरूको साधारण कुराले गर्दा आज हजुरको अलिकति नराम्रो लाग्न सक्ला मनमा। आज हजुरको मन अलिकति नियन्त्रण राख्नुपर्छ र मात्रै राम्रो हुन्छ। बोलीमा भने अलिकति हजुरले सोच विचार गरेर बोल्नुभयो भने मात्रै हजुरलाई आज राम्रो हुन्छ। कहीँ बाहिरको खाना आज नखानुहोला, खानुभयो भने पेटको पक्का पनि गण्डगोल हुन्छ। व्यापार गर्नेहरूको भने आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले सक्नुहुन्छ भने कोही साना नानीलाई मन्दिरका छेउमा केही अलिकति खुवाएर घरबाट निस्किनु, राम्रो शुभ भएर जान्छ हजुरलाई। आजको लाकी नम्बर 3 निलो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो जान्छ, के गर्दा चाहिँ हजुरको आज शुभ होला भन्दा आज हजुरको कार्यस्थलमा राम्रो काम चल्न सक्छ। कर्मचारीसित आज हजुर राम्रो मिलेर काम हुन सक्ला। कोही राम्रो मान्छेसँग आज हजुरको दर्शन पनि पाइन्छ र परिवारमा केही खातिरको लागि हजुरले केही सार्थकको लागि अलिकति अप्ठ्यारो काम पनि लिनु पर्ला। त्यसमा हजुरले नडरे पनि हुन्छ, नडराउनु, राम्रो भएर जान्छ। कोही तरहको पनि धन लगाउँदाखेरि आज सावधानी भएर लगाउनुपर्छ। हतारमा केही निर्णय लिनुभयो भने आज हजुरलाई अलिकति बिग्रिन सक्ला। प्रेम जीवनमा परेशानी पक्का पनि हुन्छ आज हजुरलाई। कोही हजुरको आज स्वास्थ्य अलिकति यताउति हुन सक्ला, समस्या बढ्न सक्ला र त्यसमा हजुरले ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज जसको हजुरको सुगरको बिमार छ त्यसलाई आज खानपिनमा राम्रो नियन्त्रण राख्नुपर्छ, नभए अलिकति अप्ठ्यारो पर्न जाला। व्यापार गर्नेहरूको कुरा गरौँ भने आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आज हजुरले शुद्ध घिउको मन्दिरमा होस् या घरको पूजा गर्ने ठाउँमा होस् एउटा दीप जलाएर घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो हुन्छ, शुभ हुन्छ। आजको लाकी नम्बर 3 गुलाब रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आज तपाईँको दिन कस्तो जान्छ, के गर्दा हजुरलाई शुभ हुन्छ भन्दा आज हजुरको पुरानो मित्रसँग राम्रो आज भेट होला र राम्रो कम्पनीको अफर पनि आज आउन सक्ने हजुरलाई दिन देखाइरहेको छ। आज हजुरको कहीँबाट राम्रो एउटा प्याकेज पाउन सक्ने दिन बनेको छ र उच्च पद पनि प्राप्त हुनका लागि योग देखाइरहेको छ। हजुरले प्रयास गर्नु भने राम्रो भएर जान्छ। हजुरको अगाडि कोही निर्भर गर्ने दिन बनेको छ। निर्भर गरेर घर काम गर्नुभयो भने आज हजुरलाई राम्रो सफलता पक्का पाइन्छ। हजुरले केही धन लगाउँदाखेरि आज लाभ हुन्छ जीवनमा, तर अलिकति तलमाथि हुन सक्ला। प्रेम रिस्तामा पनि हजुरको अलिकति केही कुराले बिग्रिन सक्ला र ध्यान दिन हजुरलाई राम्रो हुन्छ। र केही नराम्रो काममा आज हजुरले कसैले पनि काहीँ पनि हजुरले हात नदिनु होला। नराम्रो काममा हात दिनुभयो भने समस्या हजुरको राम्रो पर्न सक्ला र आफूले जानेको छ यो नराम्रो काम भनेर त्यो कामलाई हात नदिनु होला र हजुरलाई समस्या हुने सम्भावना देखाइराखेको छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा हजुरको राम्रो पार हुन्छ। प्रेममा कुर्नेहरूको आज ठिकठाकै दिन पार हुन्छ। आज भगवान विष्णुलाई पूजा गरेर हजुरले घरबाट निस्किनु र हजुरलाई राम्रो भएर जान्छ। र सक्नुहुन्छ भने तुलसीको फेदमा जल चढाउनु अनि घरबाट निस्किनु हजुरलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 2 गुलाब रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आज तपाईँको दिन कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरको शुभ हुन्छ भन्दा आज हजुरको कोही सहयोगले करियरमा हजुरको प्रगति हुन सक्ने दिन बनेको छ। दिन आज हजुरको राम्रो रहन्छ र व्यापार जसको छ, कम्पनी जसको छ, आज हजुरको उन्नति होला। कोही प्रोजेक्ट हजुरको आज आउन सक्ला, त्यसले गर्दा आर्थिक हजुरको राम्रो आज मजबुत हुने दिन देखाइरहेको छ। घरमा सुख शान्ति समृद्धि रहन्छ। हजुरले केही वस्तु किन्नका लागि आज धन लाभ हुन्छ र त्यसले किन्न चाहिँ हजुरलाई मन लागिरहन्छ। आज हजुरको मनमा केही कुराले अलिकति यताउति हुन सक्ला र त्यसले अलिकति सावधानी भएर चल्न चाहिँ हजुरका लागि राम्रो हुन्छ। कोही मान्छे आज अलिकति पीडित भएर हजुरसित कष्ट देखाउन सक्लान् र हजुरलाई केही काम देखाउन सक्लान् र त्यसले गर्दा हजुरलाई अलिकति यताउति हुन सक्ला र आज कामको बोझाले हजुरलाई थकाइको महसुस हुन्छ र भए पनि हजुरको आज फाइदा हुने दिन बनिरहेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा राम्रो रहन्छ, दाम्पत्यमा पनि ठिकठाक रहन्छ। प्रेममा कुर्नेहरूको आज राम्रो रोमान्टिक दिन पार हुन्छ। आज हजुरले मन्दिरमा गएर केही फलफुल दान दिनु अनि हेर्नु तपाईँका ग्रह गोचरहरू राम्रो भएर जान्छ। आजको दिनमा शुभ हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 6, सेतो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आज हजुरको कार्यस्थलमा सफलता हुन सक्ने दिन बनेको छ। हजुरको ज्ञान बढ्नेछ। आज शिक्षा ग्रहण गर्ने दिन बनेको रहेको छ। शिक्षा पनि राम्रो पाइन्छ आज केही कुरामा। हजुरको ठुलो होस् या आमा बुवाको अवश्य कुरा मानेर अगाडि सर्नु, करियरमा हजुरको राम्रो विकास पक्का पनि हुन्छ। आर्थिक प्रगतिका लागि आज सर्भिस सेन्टरमा हजुरले केही काम गर्दाखेरि राम्रो दिन बनेर आएको छ। आज हजुरको कसैसित भेट हुन सक्ला र राम्रो लागिरहन्छ। ल पार्टनर हुनेहरूको आज पुरानो कुराहरू आज याद आइरहन्छ। हजुरलाई शरीरमा आज अलिकति पीडा हुन सक्ला र पीडाले गर्दा अलिकति हजुरलाई कष्ट हुन्छ, तर बेलुकीको समयमा हजुरलाई त्यो राम्रो भएको महसुस भएको हुन्छ। हजुरको कानुनी लडाइँ पक्ष थियो भने आज हजुरको तर्फ जान्छ, राम्रो लागिरहन्छ। व्यापारमा जसले व्यापार गर्छ त्यसको व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा पनि मध्यम पार हुन्छ। प्रेममा कुर्नेहरूको आज ठिकठाकै पार हुन्छ। आजको दिनमा हजुरले सक्नुहुन्छ भने कसैलाई तिल अलिकति दान दिनु, केही ग्रह बिकामे छन् भने काटिएर जान्छ। हजुरको लाकी नम्बर 5, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचरहरू कस्ता रहन्छन्, के गर्दा चाहिँ हजुरलाई शुभ हुन्छ। आजको दिनमा सबै निर्णय कार्यक्षेत्रमा लक्ष्य प्राप्त गर्नका लागि दिन बनेको छ। व्यापारमा आज अलिकति बाधा हुन सक्ला हजुरलाई, केही कुराले गर्दा। हजुरलाई कोही राम्रो खबर हुँदाखेरि आज कहीँबाट एउटा राम्रो समाचार आउन सक्ला, त्यसले गर्दा मन हजुरको फुर्तिलो भइरहन्छ। परिवारमा खुसीको योगदान पाइन्छ। आज हजुरलाई कोही धनको सङ्कट थियो भने आज हजुरलाई छिटै नै आज राम्रो हुन्छ। र आज हजुरको प्रियका साथ हजुरको जीवनमा शान्त भएर बस्नुभयो भने राम्रो हजुरसित भेट हुँदाखेरि राम्रो लागिरहन्छ। र बोलीमा चाहिँ हजुरले नम्रता राख्नुपर्छ। जहाँ हजुरको परेशानी थियो भने पनि आज हट्न सक्ला। जसको चिनीको बिमार छ, सुगरको बिमार छ, त्यसलाई आज खानपिनमा राम्रो ध्यान दिन हजुरलाई राम्रो हुन्छ, नभए केही अलिकति समस्या पर्न सक्ला। र खाद्य पदार्थमा राम्रो सेवन गर्नु अनि मात्रै राम्रो हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा मध्यम रहने दिन बनेको छ। प्रेममा रहनेहरूको आज ठिकठाकै पार हुन्छ। आज हजुरले निलो कपडा कसैलाई दान दिनु भएन भने मन्दिरमा गएर दान दिनु, त्यो पनि भएन भने बग्ने ठाउँमा निलो कपडा अलिकति बगाइदिनु। तपाईँका ग्रह बिकामे छन् भने राम्रो शुभ भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 4, हरियो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आज तपाईँका ग्रह गोचरहरू कस्ता रहन्छन्, के गर्दा चाहिँ शुभ हुन्छ भन्दाखेरि आज हजुरको कार्यस्थलमा सिनियर अफिसरसँग हजुरको कोही लामो कार्य पुरा गर्नका लागि प्रेसर हुन सक्ला। कोही साझेदारी व्यापार हुँदाखेरि उन्नति हुने बाटो देखाइराखेको छ। कोही सन्तानको साथमा आज एकान्त भएर रहनु, नभए हजुरको अलिकति सन्तानको अलिकति कोही बिग्रिन सक्ला, बानी बिग्रिन सक्ला र त्यसले अलिकति ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज धनको लेनदेन गर्दा भने अलिकति सावधानी रहन चाहिँ आज हजुरको लागि राम्रो हुन्छ। प्रेम सम्बन्धमा भावना राम्रो राख्नु, ल पार्टनरको साथमा केही कुरा ज्यादा नगर्नु होला आज, नभए अलिकति समस्या पर्छ। स्वास्थ्यको प्रति पनि आज अलिकति ध्यान दिन हजुरलाई राम्रो हुन्छ र कोही मान्छेसित कुरा गर्दाखेरि नम्रता रहन नि आज हजुरको लागि औषधि हुन्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा मध्यम पार हुन्छ। प्रेममा कुर्नेहरूको आज ठिकठाकै पार हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु हजुरलाई राम्रो हुन्छ, शुभ भएर जान्छ। हजुरको लाकी नम्बर 7, रातो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई।
अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो जान्छ, के गर्दा शुभ हुन्छ हजुरलाई भन्दा कार्यक्षेत्रमा हजुरको कोही नयाँ टिम एउटा सङ्गठन गठन हुन सक्ला, त्यसले हजुरलाई प्रयास प्रेरित गर्न सक्ला, काम हजुरको राम्रो बन्नेछ। व्यवसाय प्रतिद्वन्द्वीको लिए आज हजुरको विजय प्राप्त हुन सक्ने दिन बनेको छ। विशेष गरेर प्रयास गर्नु राम्रो भएर जान्छ। ससुराल पक्षतिर आज हजुरको सबैले सहाय गर्छन् हजुरलाई। आज बेलुकै हजुरको धन कहीँबाट आउन सक्ला र धनको स्थिति मजबुत रहन्छ। आज हजुरको प्रेमीलाई देख्नका लागि आज हजुरको कोही भावना आइरहन्छ र त्यसले गर्दा हजुरलाई अलिक ध्यान दिन राम्रो हुन्छ। आज हजुरको तनावमुक्त राख्नका लागि अझै असफलता हुन्छ कि भन्ने योग देखाइराखेको छ र तनाव नगर्न चाहिँ हजुरका लागि राम्रो हुन्छ र चिन्ता नगर्न चाहिँ हजुरका लागि राम्रो हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा रहनेहरूको मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले कोही बच्चालाई होस्, कोही ब्राह्मणलाई होस्, अलिकति केही भोजन गराउनु राम्रो शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजको लागि नम्बर 1 रातो रङ व्यवहार गर्नु हजुरलाई राम्रो हुन्छ। अब जाउँ धनुराशितर्फ। धनुराशि हुने महानुभावहरूलाई आज तपाईँका ग्रह गोचरहरू कस्ता रहन्छन्, के गर्दा चाहिँ राम्रो हुन्छ। आज हजुरको कोही जागिर गर्नेहरूको, जसको जागिर छैन प्रयास गर्नुभयो भने सफल हुन्छ। जागिर कहीँ आज समाचार राम्रो आउँछ। व्यापारमा आज हजुरको ठिकठाक रहन्छ। विश्वास पात्र भएर अगाडि बढ्नु, सबैले हजुरलाई सहाय गर्छन्। आज हजुरको रिसमा भने अलिकति नियन्त्रण राख्नुपर्छ। रिसले गरेर कोही बनिएको काम पनि हजुरको बिग्रिन सक्ला, जसले पारिवारिक माहौल राम्रो रहन्छ। हजुरले केही कुरा पनि केही भन्दा पनि परिवारले नाइ आज नभन्नुहोला। नाइ भन्नुभयो भने अलिकति सम्बन्धमा अमिलो हुन सक्ला। आज धनको अलिकति सङ्कट हुन सक्ला, कहीँ धन अलिकति फस्न सक्ला, त्यसमा राम्रो ध्यान दिन चाहिँ हजुरका लागि राम्रो हुन्छ। हजुरको ल पार्टनरको साथ व्यक्तिगत समस्या हल गर्नका लागि आज मद्दत पाइन्छ, हजुरलाई राम्रो लागिरहन्छ। स्वास्थ्य पनि हजुरको सुधार हुन्छ। आज शत्रुबाट आज हजुरको विजय प्राप्त हुन सक्ने दिन बनेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज राम्रो रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले कोही मिठो वस्तु कोही बालक बच्चाहरूलाई खुवाएर घरबाट निस्किनु हजुरलाई राम्रो भएर जान्छ। र केही वस्तु बालक भेट्न कोही गरिबलाई पनि अलिकति केही बाँडिदिनु हजुरको शुभ भएर जान्छ। हजुरको लागि नम्बर 3 पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुर। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरका ग्रहले कस्तो पार्छ, के गर्दा हजुरको शुभ हुन्छ। स्वस्थ रहनका लागि आएर पुरा हजुरले चेष्टा गर्नुपर्छ र हजुर फुर्तिलो भएर बस्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। र परिवारको सदस्यको साथमा यात्रा पनि आज हुन सक्ने योग देखाइराखेको छ। सेयर मार्केटमा धन लगाउनका लागि आज धन लाभ हुन्छ हजुरलाई। आज कोही प्रकारको पनि कोही मान्छेसँग आकर्षित हुन सक्ने दिन बनेको छ, प्रेममा होस् या केहीमा होस्, र हजुरले त्यसमा अलिकति देखभाल गर्न चाहिँ राम्रो हुन्छ। हजुरले आज केही आफूलाई बचाउनका लागि प्रयास गर्नुपर्छ र राम्रो भएर जान्छ। मित्र मण्डलीसँग आज हजुरको सम्मान पाइन्छ। कोही मान्छेहरूसँग आज जोडेर सामाजिक कार्यमा सामेल हुनु पनि योग देखाइराखेको छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा ठिकठाक पार हुन्छ। प्रेममा कुर्नेहरूको पनि मध्यम दिन पार हुन्छ। आज हजुरले गजेन्द्र मोक्ष पाठ गरेर घरबाट निस्किनु, कहीँ हजुरलाई धार लागेको भए पनि चुक्ति भएर जान्छ। हजुरको लाकी नम्बर 9 पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ भन्दा आज हजुरको बदलिने समयमा साथ तालमेल भेटाएर बस्नु र सक्षम बनाउनका लागि हजुरको ज्ञान बढाउनु, आधार बढाउनु र समय हजुरको पार नगर्नु, काम गर्नु अनि मात्रै राम्रो हुन्छ। पुरानो घरको सामान ज्यादा हजुरले कवाडमा बेचिदिनु र जमिन जग्गा किन्नका लागि आज हजुरको धन लाभ हुन्छ। बेच्नका लागि पनि आज हजुरको दिन लाभ हुन्छ र हजुरको ल पार्टनरको भावनाको ख्याल राख्न हजुरलाई बहुत जरुरी छ। आज हजुरको विशेषज्ञलाई हजुरले देखाउनुपर्छ, नभए पेटको अलिकति समस्या हुन्छ स्वास्थ्यमा र यात्रामा आज हजुरको आराम त्यति पाइँदैन होला। हजुरले बस्नका लागि हजुरलाई कहीँ जग्गा पनि आज पाइँदैन कि भन्ने योग देखाइराखेको छ यात्रा गर्दाखेरि। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। प्रेममा रहनेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले घरबाट निस्किँदा कुकुरलाई अलिकति केही खुवाएर, बिस्कुट भए पनि खुवाएर घरबाट निस्किनु हजुरको शुभ हुन्छ।
अब जाउँ हजुरहरूको अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचर कस्ता रहन्छ, के गर्दा हजुरको सफल हुन्छ भन्दाखेरि आज कार्यस्थलमा हजुरको सफल हुनका लागि अलिकति हजुरले नम्रता रहनुपर्छ, अनि मात्रै सफल हुन्छ। हजुरका कोही सहयोगीको आज सहयोग लिनुपर्छ हजुरले, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। कोही इलेक्ट्रोनिक सामान हजुरको आज केही कुराले बिग्रिन सक्ला र हजुरको कोही विवाद पनि आउन सक्ला र कोही सम्पत्तिका लागि किन्नका लागि आज हजुरलाई अलिकति परेशानी हुन सक्ला र धन फस्न सक्ला र ल पार्टनरको साथमा कुरा गर्दाखेरि आज विश्वासको साथमा कुरा गर्नु, नम्रता भएर कुरा गर्नु अनि मात्रै राम्रो हुन्छ। केही गल्ती कुरा चाहिँ आज नगर्नुहोला। आज हजुर ध्यान राख्नुपर्छ कि आध्यात्म तर रहने धार्मिक स्थलमा यात्रा गर्नुपर्ने जस्तो योग देखाइराखेको छ। आज हजुरले सबैसित सल्लाह गरेर अगाडि बढ्नुभयो भने हजुरले सोचेको काम सबै पुरा हुन्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आज हजुरले गणेश भगवानलाई प्रार्थना गर्नु र घरबाट निस्किनु, ओम गणेशाय नमः 21 पल्ट जप्नु अनि घरबाट निस्किनु, हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर 3 पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ।